सडक सुरक्षा सप्ताह 2026 को अवसर पारेर काठमाडौं उपत्यका ट्राफिक प्रहरी कार्यालयले प्रभात फेरी कार्यक्रमको आयोजना गरेको छ। विश्व सडक सुरक्षा सप्ताह 2026 कार्यक्रममा काठमाडौं उपत्यका ट्राफिक प्रहरी कार्यालयको योजनामा आइतबार बिहान प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको हो। सडक सुरक्षा सप्ताहको समापन कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले सुदृढ सुरक्षा भनेको केवल ट्राफिक नियम पालना गर्ने विषय मात्र नभएर मानव जीवन संरक्षणसँग प्रत्यक्ष सम्बन्धित विषय भएको बताउनुभयो। उहाँले सडक सुरक्षामा मानवीय पक्षको ठूलो भूमिका हुने भन्ने नेपालमा सडक सञ्जाल विस्तार हुने गएको र सवारी साधनको संख्या तीव्र रूपमा बढिरहेको अवस्थामा सडक अनुशासन र सडक सुरक्षामा अझ बढी ध्यान दिनुपर्नेमा जोड दिनुभयो। वर्षायाममा सडकमा देखिने बाढी पहिरो जस्ता समस्यालाई समाधान भने राज्यले काम अगाडि बढाइरहेको उहाँले जानकारी दिनुभयो।
सडक सुरक्षा भनेको केवल ट्राफिक नियम पालना गर्ने विषय मात्र होइन, यो मानव जीवनको संरक्षणसँग प्रत्यक्ष सम्बन्धित विषय हो। एउटा सानो लापरवाहीको कारणले परिवार उजाडिन सक्छ, भविष्य समाप्त हुन सक्छ र समाजले ठूलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसैले सडक सुरक्षा सबैको साझा दायित्वको विषय हो। नेपालमा सडक सञ्जाल विस्तार हुँदै गएको छ, सवारी साधनको सङ्ख्या तीव्र रूपमा बढिरहेको छ, तर त्यसअनुसार सडक अनुशासन र सडकको सुरक्षाको चेतना अझै पर्याप्त रूपमा हुन सकेको छैन। दैनिक जसो हुने सडक दुर्घटनाले हामीलाई गम्भीर बनाइरहेको छ। दुर्घटनामा कैयौँ नागरिकको ज्यान गइरहेको छ, धेरै घाइते भइरहेका छन् र आर्थिक तथा सामाजिक क्षति पनि बढिरहेको छ। सडक सुरक्षा विशेष गरेर विभिन्न मल्टी डाइमेन्सनल विषय पनि हो। सडक सुरक्षा र सडक दुर्घटना भन्ने विषय वास्तवमा सडकको मात्र कारणले हुने विषय होइन। सडक त एउटा पूर्वाधार मात्र हो, सडक पनि एउटा कारक तत्त्व हो, तर यसमा चाहिँ जोडिएका विषयहरू धेरै हुन्छन्। मानवीय पक्ष यसको सबैभन्दा ठुलो पक्ष हो। हामी कहाँ चाहिँ यो मानवीय पक्षसँग सम्बन्धित विषयमा अनुसन्धान पनि भएको छैन। धेरै विषयहरू चाहिँ लुकेका छन्। के कारणले चाहिँ सवारी दुर्घटना हुन्छन्, कुन ग्रुपको समूहको दुर्घटना बढी भइरहेको छ, कुन समयमा बढी भइरहेको छ, कुन इथनिक ग्रुपको पनि बढी भइरहेको छ, कुन वर्षभरिमा कुन समयमा बढी भइरहेको छ, यस्ता विषयहरू चाहिँ अनुसन्धान गरेर यी लक्षित र त्यो चाहिँ स्टेक होल्डर अथवा त्यो टार्गेट ग्रुप लक्षित कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था छ।
कार्यक्रममा बोल्दै नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका अध्यक्ष सरोज सिटौलाले सडक दुर्घटनाको न्यूनीकरणको विषयलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। उहाँले कतिपय दुर्घटना चालकको लापरवाहीले मात्र नभएर सडकका कारणले पनि हुने भएकाले सडक निर्माण गर्दा पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
विभिन्न पहिले सुरुमै सडकहरूभन्दा या चाहिँ कोरिडोरहरूभन्दा विभिन्न ठाउँभन्दा अत्यन्त धेरै नागबेलीहरू, मदन भण्डारी राजमार्ग लगायत विभिन्न ठाउँमा नागबेलीहरू बाटोहरू बनेका छन् भने पहिले स्टार्टमै साह्रै लङ टर्म ढङ्गबाट जाने दुर्घटना न्यूनीकरणको त्यो बाटोको लागि बनोस् र यसको सबै किसिमका बाटो बनेपछि यसको डिप के अडिट हुनु, यसको अडिट चाहिँ अनिवार्य रूपमा अडिट हुनको लागि यो सडक सुरक्षा बोर्डलाई म विशेष आग्रह गर्न चाहन्छु।
यस्तै प्रहरी अतिरिक्त महानिरीक्षक उमाकान्त चतुर्वेदीले प्रत्येक वर्ष 2800 देखि 3000 सम्म दुर्घटनामा मृत्यु हुने गरेको तथ्याङ्क रहेको भन्दै यस विषयमा सबै सरोकारवालाहरूले ध्यान दिनुपर्ने बताउनुभयो।
यो भनेको सामूहिक प्रयास हो। खालि ट्राफिक मात्रै बाटोमा चाहिँ सिटी फुकेर दुर्घटना न्यूनीकरण बिल्कुलै हुँदैन, कुनै हालतमा हुँदैन। खास गरेर चाहिँ हाम्रो चालकहरूभित्र नै अनुशासन आउनुपर्ने अवस्था छ। तीव्र गति र चालककै लापरवाहीको कारणले गर्दा हुने मृत्युहरू लगभग 71% छ। खास गरेर चाहिँ तराईमा या समतल एरियामा मोटरसाइकलबाट आउने मृत्युहरू एकदमै धेरै छ, 56-57%को हाराहारीमा। र पहाडी एरिया खास गरेर चाहिँ मध्य पहाडी लोकमार्ग हिमाली एरियामा रोड पर्मिट नलिएका ठाउँहरू पनि र भाँडामा लिएर जाने 4 किलोमिटर पनि नहिँड्न मान्ने मान्छेहरू एकैचोटि बसै खसेर 34 जना, 40 जना, 25 जना मान्छे मृत्युवरण गर्ने अवस्था छ। त्यस कारणले गर्दा यहाँ खास गरेर चाहिँ यातायात व्यवसायी साहब सरहरू पनि हुनुहुन्छ, त्यहाँसँग जोडिएका मजदुर युनियनका साथीहरू पनि हुनुहुन्छ। एउटै आग्रह हो, तपाईँहरूले राखेको सम्पूर्ण कुराहरू नेपाल सरकारले नीतिगत रूपमा लागू गर्ने कुराहरू छँदैछ। तर खास गरेर चाहिँ अहिले पछिल्लो समयमा देखेको के भनेपछि चालकहरू क्वालिटीका नभेट्ने भएका चालकहरूलाई पनि ओभरलोडेड एकैचोटि मान्छे, अस्ति 40वटा दुर्घटना भएको, 40 जना मृत्यु भएको पोखरावाला टोली, पोखराबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट काठमाडौँ तीनचोटि 3 दिनदेखि लगातार नसुतिकन एउटै ड्राइभरले सवारी साधन चलाएर चाहिँ त्रिशुलीमा खसेको अवस्था छ।
कार्यक्रममा विशेष गरी हेलमेट तथा सिट बेल्टको अनिवार्य प्रयोग, मादक पदार्थ सेवन गरेर सवारी नचलाउने, ओभर स्पिड नगर्ने, ट्राफिक संकेतको पालना गर्ने, पैदल यात्रुको सुरक्षामा ध्यान दिनुपर्ने लगायत विषयमा जोड दिएको थियो। साँगुरा सडक, अव्यवस्थित पार्किङ, ट्राफिक नियम उल्लङ्घन तथा लापरवाहीका कारण सडक दुर्घटनाको जोखिम बढिरहेको अवस्थामा विश्व सडक सुरक्षा सप्ताह कार्यक्रम प्रभावकारी हुने अपेक्षा गरिएको छ।